2001मा अमेरिका आएदेखि धेरै सम्बन्धहरूमा उतार चढाव आए। केही कमी ममा थियो, केही कमी सायद उनीहरूमा। 19 वर्षको उमेरमा त अमेरिका आएको थिएँ। त्यो बेला के के नभएको जस्तो भएको थियो, संसार नै जितेको जस्तो। अमेरिका आएर सिधै व्हाइट हाउस नै जान्छु जस्तो। तर रियालिटीले त्यस बेला हान्यो तब जिन्दगीमा एउटा सिङ्को नभाँचेको मान्छेले गएर कोरियन रेस्टुरेन्टमा भाँडा हान्नु परेको थियो। 2001मा नेपालीहरूको अमेरिका आउने त्यस्तो बाक्लो समूह थिएन। आक्कल झुक्कल विद्यार्थीहरू चाहिँ। म पनि विद्यार्थी भिजामै आएको। त्यही बेला नै त सम्बन्धहरूमा उतार चढाव आएको थियो। जिन्दगीलाई नै सिरियसली लिएको थिइनँ, सम्बन्धलाई कसरी लिन्थे र? सायद घरबाट टाढा आएर त्यस्तो फ्रिडम पाएकोले होला, जति काम गरेर कमाउँथे त्यति नै पार्टी गरेर उडाउँथे। हुन पनि नेपालबाट टाढा हुँदा घरको न्यास्रो मेटाउने भनेकै साथीहरूको जन्मदिनहरूमा हुन्थ्यो, अनि त रातभरि पार्टी। 2001देखि 2010सम्म खै कसरी बित्यो अमेरिकाको लाइफ पत्तै भएन। एउटा कुरामा फरक आएको थियो, मेरो शरीरको वजनमा। नेपालबाट 2001मा पातलो आएको छोरो 2010सम्ममा त शरीरको वजन त दोब्बरभन्दा बेसी भइसकेछ। सायद खाने, सुत्ने, पार्टी गर्ने सबै कुराको मिक्सअप भएर होला। शरीरलाई ख्याल गर्छु भन्दा पनि काम काम अनि पढाइ, फेरि पढाइको पनि फी त्यस्तै महँगो। फेरि यो मोटोपन भनेको आफूले नदेखिने रहेछ। आफूले आफैलाई ऐनामा हेर्दा ठिक छु जस्तो लाग्ने, अरूले मोटाइछस् भन्दा रिस उठ्ने। जिम जान्छु भनेर कतिपटक जोइन पनि गरेँ। 2 वर्षसम्म जिमको मन्थली फी तिर्यो, तर सुरुको एक दिनभन्दा अरू कहिले गइएन। जिम खानालाई चन्दा मात्र हुन्थ्यो। फेरि जतिजनासँग पनि सम्बन्ध भयो, कसैले पनि मेरो वजनको वास्ता नै गरेनन्। सायद मायामा मान्छेको रूप, रङ, आकार हेरिन्न होला। उनीहरू पनि कोही पातला थिए, कोही वजनदार। मेरो मन त उनीहरूको चरित्र अनि मायासँग गाँसिएको थियो, उनीहरूको शरीरको वजनसँग होइन। यति भन्दाखेरि यहाँनिर एउटा कुरा भन्न चाहन्छु, हेल्दी भएकै राम्रो, वजन बढ्नु राम्रो होइन। तर यहाँनिर चाहिँ मैले मेरो जिन्दगीको भोगाई अनुरूप भनिरहेको छु। कसैको रूप, रङ अनि शरीरको आकारले फरक पार्नु हुँदैन भन्ने मात्र मेरो धारणा। अमेरिकाको आयोवा भन्ने स्टेटको भिजा लागेको थियो। त्यहाँ मात्र एक सेमेस्टर पढेर ठूलो सिटीतिर लाग्यो। मध्यमवर्गीय परिवारको सदस्य भएपछि आफैले कमाउनु पर्यो अनि कलेजको फी पनि आफैले तिर्नु पर्यो। बाल्टिमोरतिर गइयो। बाल्टिमोरमा त्यो बेला नेपालीहरू आउने क्रम बढ्दो थियो। मुख्यतः नेपाली चलचित्रका कलाकारहरू अनि नेपाली सङ्गीत क्षेत्रका गायक गायिकाहरू। अलिअलि काम अनि अलिअलि यसो कलेज र अलिअलि फोटोग्राफी गर्न थालेँ। अमेरिकामा 2006-7तिर फोटोग्राफी गर्ने नेपालीहरू बिरलै थिए। नेपाली इभेन्टहरू कभर गर्थे। बिस्तारै नेपाली विद्यार्थीहरूको चाप बढ्न थाल्यो। यसरी बढ्न थालेको थियो कि बाल्टिमोरको एउटा कम्युनिटी कलेजलाई त त्रिचन्द्र कलेज नै भनेर जिस्काउँथे। त्यति धेरै नेपाली विद्यार्थीहरू हुन्थे त्यो कम्युनिटी कलेजमा। हेर्दा हेर्दै बाल्टिमोरमा 15,000 प्लस नेपाली पुगे। त्यही बीचमा मैले समीक्षालाई भेटेका थिएँ। समीक्षा हेर्दै बलिउडको हिरोइन जस्तै, फुकेको कपाल, चौडा आँखा, लाम्चो अनुहार अनि हाइट पनि अग्लो। एकै नजरमा मन परेको थियो उनी। बोलाइली र हँसिली थिइन्। उनलाई फोटो खिचाउने रहर अनि मलाई फोटो खिच्ने रहर, जोडी पनि कडा मिलेको थियो। मैले अघि भनेको थिएँ नि, हेर्दै बलिउडको हिरोइन जस्तो भनेर। नभन्दै उसको सपना पनि बलिउडमै अभिनय गर्ने रहेछ। त्यो फोटो खिचाइ अनि नेपाली कार्यक्रमहरूमा भेटघाटको क्रम बढ्दै गएर कति बेला हाम्रो सम्बन्ध मायामा बदलिएछ पत्तै भएन। एकअर्कालाई I love you भनेर कहिल्यै भनिएन, तर माया भने अति लाग्थ्यो। समीक्षासँगको सम्बन्ध जिन्दगीभरको हुन्छ जस्तो लागेको थियो, तर एक दिन अचानक उनको इन्गेजमेन्ट भएको फोटो फेसबुकको भित्तामा देखेपछि म अलमल्ल भएँ। 7 दिन अघिसम्म त हामी भेगस गएर एउटै होटलमा बसेर घुमेर आएका थियौँ। 7 दिनपछि त त्यस्तो भइसकेको थियो, उदेक नै लागेर आयो। त्यो बेला मेरो स्थिर जागिर थिएन, अमेरिकाको ग्रिन कार्ड पनि भइसकेको थिएन।
सायद उनले त्यो सबै सोचिन् होला। आफ्नो भविष्य मसँग सुरक्षित देखिनन् सायद। स्वार्थी रहेछन् जस्तो लाग्यो एक मनले। फेरि अर्को मनले सोचे, उनले आफ्नो भविष्य पनि त सोच्न पाउने अधिकार छ। मेरो ग्रिन कार्ड बन्न अझ कति लाग्ला, राम्रो जागिर पाउन पनि कति समय लाग्ला, त्यति सोचेरै चित्त बुझाएँ। तर जे भए पनि अलिकति गाह्रो चाहिँ हुँदो रहेछ। कसैलाई मन दिइसकेपछि त्यो मान्छे चटक्क अरूको हुँदा जसलाई पनि गाह्रो हुँदो हो। मलाई पनि त्यही भएको थियो। विरक्तिएर अलिअलि पिउन सुरु गरेको थिएँ। अमेरिकामा फेरि पिउन कति सजिलो, जहाँ त्यहीँ सजिलै किन्न पाइने। त्यसै त मेरो शरीरको वजन बढेको थियो, झन् बियर पिउन थालेपछि त के रोकिन्थ्यो र। 2015 मार्चको कुरा हो। मेरो मिल्ने साथी भनौँ या भाइ भनौँ, उमेरले मभन्दा अलिकति सानो, तर कुराहरू साथीको जस्तै हुने कृष्ण। बाल्टिमोरमा रहेको एउटा मलमा गएको रहेछ कृष्ण। त्यही मलमा मेरो अर्को साथीको सानो पसल थियो। त्यो पसलमा एकजना नेपाली केटी काम गर्ने रहेछन्। कृष्णलाई देखेर ती केटी मुस्कुराइछन्। उसले पनि मुस्कान फर्काएछ। कृष्ण बाल्टिमोरको अति नै पपुलर नेपाली। कार्यक्रमहरू गर्ने, नेपाली फिल्महरू लगाउने भएर सबैले चिन्ने। अनि त झन् नेपाली विद्यार्थीको त सबैभन्दा प्यारो। सायद त्यही भएर उनले पनि चिनेकी थिइन् कृष्णलाई। त्यो बेलुका कृष्णले मलाई कल गर्यो, दाइ यार, त्यो मलमा त मैले एउटी सही राम्री केटी देखेँ यार, कस्तो बबाल। मलाई हेरेर हाँसिन् पनि भन्यो। दाइ तपाईँ कुरा गर्नु त्यो केटीसँग भन्यो कृष्णले। कृष्णको आफ्नै गर्लफ्रेन्ड थियो नेपालमा। ऊ सिङ्गल भएको भए त सायद आफै नै ट्राई गर्थ्यो होला। कुरो नि हल्का रमाइलो भन्छन् नि, त्यस्तै। कस्तो राम्री अनि सज्जन लाग्यो दाइ त्यो केटी मलाई, अति नै सिम्पल छ भनेर खुबै तारिफ गर्यो कृष्णले। को रहेछ त भनेर म पनि त्यही विकेन्डमा त्यही मलमा गएँ। ठ्याक्क साथीको पसलमा जान्छु त हो नै रहेछ त। ओहो, अति सुन्दर, राम्री छरिती, हँसिली, ठुलो निधार अनि मिलेका दाँत। मेरो आफ्नै साथीको पसल थियो त्यो। त्यसको फाइदा त उठाउनै पर्यो नि। अब उसको नाम र नम्बर त माग्नु पर्यो नि, होइन? यो मन पराउने भन्ने कुरा पनि सजिलो चाहिँ छैन है। आफूले मन पराएको मान्छेले आफूलाई हेऱ्यो अनि हाँस्थ्यो भने मात्र मनमा काउकुती लाग्छ। संसारमा कतै नभएको माया पनि जागेर आउँछ। अनि उसको नजिक गयो, ठाउँको ठाउँ लाटो भइन्छ। नेपालमा पानी जहाज अनि घर घरमा पाइपबाट ग्यास आउला, तर मान्छेको बोली आउँदैन। म नजिक गएँ, उनी मुस्कुराइरहन्। उनी मलाई कस्टमर सोचेर मुस्कुराइरहेकी थिइन् होला, म भने यता मक्ख। यो फेज नै गजबको हुन्छ है। आफूलाई मन परेको मान्छेले एक पटक हेरेर हाँस्थ्यो भने मात्र पनि पुग्ने के। त्यो पसलमा गएँ, यसो हेरेँ, केही किनिन अनि रित्तै फर्केँ। बोल्न अनि नाम सोध्न गएको थिएँ, त्यसका बाजे के सक्नु। त्यसपछि हार खाएर अनि मेरो जुन साथीको पसल थियो त्यो उसैलाई सबै कुरा सोधेँ। भर्खर नेपालबाट स्टुडेन्ट भिजामा आएको भन्ने थाहा पाएँ। सुरुचि रहेछ नाम चाहिँ। फोन नम्बर पनि देऊ न त भनेर साथीलाई भनेको, दिनै मान्दैन त। मेरो इम्प्लोइ हो के, त्यसरी मैले उसको इन्फर्मेसन लिक गरेँ भने त मेरो इमेज के हुन्छ नेपालीहरू बीच भन्यो। एक हिसाबले उसको कुरा पनि सही थियो। त्यसरी हरेक इम्प्लोइको इन्फर्मेसन सबै मन पराउने आशिकहरूलाई दिन थाल्यो भने त कसैले काम गर्ने मान्छे पनि पाउँदैनन्। नाम र थर त पत्ता लागेको थियो, त्यति भए काफी नै भयो। बाँकी मेहनत म आफै गर्छु भनेर फेसबुक इन्स्टामा खोजेँ। फेसबुकमा भेटेँ तर त्यस्तो एक्टिभ नहुने रहेछन्। इन्स्टामा पनि भेटेँ, प्राइभेट रहेछ उनको इन्स्टाग्राम। चट्ट फलो हानिदिइहाले केही नसोची। उसले पनि बेलुकातिर एक्सेप्ट गरिछन् मेरो रिक्वेस्टलाई। एउटा फोटोमा लभ साइन हानिदिइहालेँ। हुन त उसका सबै फोटोहरूमा लभ साइन दिन मन थियो, तर कस्तो पागल रहेछ भन्लिन् भन्ने डर। साइको खाले आशिक रहेछ जस्तो पनि त गर्नु भएन नि, होइन? हल्का आफ्नो स्ट्यान्डर्ड मेन्टेन पनि त गर्नु पर्यो। त्यही पहिलो दिनमै मेसेज गरेर हलुका हुन मन लागेन। आफ्नो मनलाई रोकेर बसेँ। उनलाई भेट्न अनि देख्न मन लाग्यो भने त्यही मल नै जानु पर्थ्यो।
फेरि सधैँ काम बिना त्यही मल कति गइराख्नु। कस्तो विडम्बना के, आफूले कलेज पनि सकिहाल्यो, उसको कलेज पनि यत्तिकै जान नमिल्ने। समयलाई फर्काएर फेरि ब्याक टु कलेज डेजमै लैजाउँ जस्तो भएको थियो। बाल्टिमोरमा प्राय त्यहाँको लोकल नेपाली संस्थाले हरेक नयाँ वर्षमा कार्यक्रम गरेर वरपर रहेका सबै नेपालीहरूलाई बोलाएर रमाइलो प्रस्तुतिहरू टक्राउने गर्थे। कहिलेकाहीँ नेपालबाट आउनुभएका आर्टिस्टहरूको प्रस्तुति पनि हेर्न पाइन्थ्यो। संयोगवश त्यो साल म पनि त्यस नयाँ वर्षको कार्यक्रममा गएको थिएँ। संस्थाहरूको कार्यक्रम त्यही न हो, जहाँ गए पनि नाचगान आफ्नै ठाउँमा छ, भाषण नै बेसी हुने। म भाषण सुन्दा सुन्दा बोर लागेर बाहिर गएको थिएँ, टक्क उनी पो आउँदैछिन् त। वाह बेटा, ज्याकपोट लाग्यो बे भन्ने भएको थियो मलाई त। हतार हतार पाइन्टबाट बाहिर भएको मेरो सर्टलाई पाइन्टभित्र हालेर चट्ट कोट मिलाएर गमक्क परेर त्यहीँ उभिएँ। उनी एकजना अर्को केटीसँग आइरहेकी थिइन्। मलाई देखिन् केरे अनि मुसुक्क हाँसेर दर्शन गरिन्। मैले पनि अहिले बल्ल उनलाई देखेको जस्तो गरेर दुई हात जोडेर दर्शन फर्काएँ। मौका यही त थियो, अनि भर्खर आउनुभएको भनेर सोधेँ। काम सकेर आउँदा अलिकति ढिला भयो भनिन् उनले। खास त्यस्तो केही मिस भएको छैन, अहिले भाषण चलिरहेको छ भनेर अपडेट गरिदिएँ मैले। हस् भन्दै मुस्कुराउँदै गइन्। भाषण सुन्नुको साटो स्न्याक्स लिँदै गरे हुन्छ नि भनेर परैबाट आवाज दिएँ फेरि। अहिले भने अलिकति खित्का छोडेर हाँसिन्। अस्ति मलमा बोली नफुटेको, आज त यसरी फुट्या थियो नि, बाढी नै आउला जस्तो भएको थियो बोलीको। अब म पनि त्यहाँ एक्लै किन बस्थे र स्न्याक्स लगाएको ठाउँतिर गएँ। स्टेजको देब्रेपट्टिबाट अलिक परको कुनामा स्न्याक्स अनि खानेकुराहरूको बफे लगाइएको थियो। हामी नेपालीको पारा त्यही त हो नि, पार्टी अनि कार्यक्रम भन्दा खानाको लाइन नै लामो हुन्छ। त्यहाँ पनि लाइन लामै थियो। भाषण दिने मान्छे भने दिइरहेका थिए। सुन्ने जति कोही आफ्नो मोबाइलमा, कोही गफमा अनि बाँकी चाहिँ खानाको लाइनमा। त्यही पनि भाषण दिन छोडेका थिएनन्। बल्ल माइक भेटेका थिए जस्तो छन् बुढाले। म उता स्न्याक्सको लाइनमा गएको, उनी पनि भर्खर लाइन जोइन गर्दै गरेको देखेँ। अनि म पनि उनको पछाडि गएर उभिएँ। म आएको देखेर पछाडि फर्केर हेरिन् उनले। उनको मुस्कान त उनको गहना नै थियो भनौँ न, प्राय मुस्कुराइरहने खालकी नै रहेछन्। आजको समोसा र फिस फ्राई चाहिँ गजब छ है, मिस नगर्नु है भनेर दिइहालेँ मैले पनि। हो र, हजुरले ट्राई गरिसक्नु भएको हो? उसले सोधिन् मलाई। हिरो भएर मिठो छ भनेर भनिदिइहालेँ, अब कुरा बनाउनु परेन त। ए होइन, मेरो साथी कृष्णले भनेको भनेर साथीको नाम बेचिदिइहालेँ। खाना त मैले अघि एक लट मजाले दबाइसकेको थिएँ, त्यही पनि नखाएको जस्तो गर्नै पर्यो नि, होइन? यस्तो मौका कहाँ आउँछ र बार बार। त्यसो भए त त्यो चाहिँ मिस गर्न भएन है भन्दै जिस्किन थालिन् उनी। कस्तो कम्फर्टेबल भएर कुरा गरिरहेकी थिइन् उनी मसँग। बच्चादेखिको साथी वर्षौँपछि मिलन भएको जस्तो। अनि हजुरको नाम के हो? हैट, मैले सोध्छु भनेर तयार हुँदै थिएँ, उनले पो मेरो नाम सोधिन्। एकछिन त अकमकिएँ म। सोच्या पनि थिइनँ नि त मैले। मेरो नाम समीर भनेर उत्तर दिएँ। मैले पनि त सोध्नै पर्यो नि होइन? मैले सोध्नु अघि नै उनले मेरो नाम चाहिँ सुरुचि भनिन्। सबै उल्टो भइरहेको थियो त्यहाँ। म इन्स्टाग्राममा मेसेज गरेर बोल्न त्यस्तो डराइरहेको थिएँ, यहाँ भने उनले धमाधम आफै सोधिरहेकी थिइन्। कुनाको एउटा टेबलमा बसेर मस्तले गफ गर्दै खान थाल्यौँ। यति बेलासम्म उसले उनीसँग आएको साथीलाई पनि भुलेकी थिइन् अनि मैले मेरो साथीलाई पनि बाल दिइरहेको थिएँ। त्यहाँ 400 जनाको त्यत्रो भिडमा कोही छैनन्, हामी दुईजना मात्रै छौँ जस्तो लागिरहेको थियो। त्यो दिन मलाई अजीब लागेको थियो। जे भए पनि उनी राम्री नै थिइन्। शारीरिक बनावट पनि चट्ट मिलेको पातलो थियो। म भने मोटो अनि वजनदार। मेरो शरीरको वजन अनुसार त उनीसँग म छेउमा उभिन पनि सुहाउँदिन थिएँ। त्यही पनि उनी आफै मसँग नजिक भइरहेकी थिइन्। मलाई त्यही भएर अजीब लागिरहेको थियो। हुन त साथी बनाउन खोजेको पनि त हुन सक्छ नि, है?
कुनै पनि केटी मान्छे खुलेर कुनै केटासँग बोल्यो भन्ने बित्तिकै बोयफ्रेन्ड खोजेकै भन्ने पनि त हुँदैन नि, होइन? अचम्म त त्यस बेला पारिन् उनले जब तपाईँको फोन नम्बर दिनु न भनेर मेरो फोन मागिन्। उनको मुखबाट आउने हरेक कुराहरू अचानक वाला नै थिए। कति बेला के भन्छन् थाहै नहुने। आफ्नो फोन त म कसैलाई छुन पनि दिन्न थिएँ। अब उनले मागिहालिन्, नदिउँ भने यो जाबो फोन भनेर दिएँ। ओहो, I'm so impressed है भनिन् सुरुमै। किन भनेर मैले प्रश्न गर्नु अघि नै कस्तो आमाको फोटो है हजुरको वालपेपरमा भनेर आफै भनिन्। म मुस्कुराएँ। मैले मेरो फोनमा पासवर्ड राख्दिनँ थिएँ। उनले आफै खोइ के गरिन् अनि एकछिनमा के के टाइप गरेर फोन वापस दिइन्। यसो फोन हेर्छु त कन्ट्याक्टमा आफ्नो नाम र नम्बर सेभ गरिदिएकी रहेछन्। म उनलाई हेरेर रातो पिरो भएर बोल्न खोज्दै थिएँ, कल गर्नु ल, हेर्नको लागि मात्र नम्बर सेभ गरिदिएको होइन नि भनेर उठिन्। मैले जानुपर्छ है, मेरो बिहानै क्लास छ भनिन् अनि उठेर मलाई साइड हग गरेर त्यहाँबाट गइन्। उनी त्यो कार्यक्रमको हलको ढोकाबाट नजाउन्जेल म उनलाई हेरिरहेँ। कस्तो अचानक सबै थोक नै भएको थियो त्यस दिन। धैर्यताको फल मिठो हुन्छ भनेको सायद त्यही नै थियो कि। त्यस रात घर पुग्दा 1 बजेको थियो। उनलाई त्यति बेला फोन गर्ने त कुरै भएन। भोलिपल्ट बिहानको 11 बजे उठेर म कामतिर गएँ। काममा साउ दिनभर सँगै हुने भएकोले फोन चलाउन मिल्दैन थियो, त्यही भएर फोन हेर्दा पनि हेरिन। बेलुका 7 बजे काम सकेर यसो फोन हेर्छु त सुरुचिको 3-4वटा मेसेज आइसकेको रहेछ। नम्बर त हेर्नलाई सेभ गरिदिएको थिइनँ है मैले समीरजी। मलाई कल गर्दा धेरै पैसा लाग्छ कि के हो? मान्छे हराएको सूचना दिनुपर्ने हो। मेसेज त लहरै आएको रहेछ। दिनभर कामको थकानमा थिएँ। उनको मेसेज देखेर मन नै खुसी भएर आयो। कस्तो पोजिटिभ भाइब्स दिने मेसेजहरू के। अनि मैले थपक्कै फोन गरिहालेँ उनलाई। म त हजुर हराएको सूचना पो दिन लागेको थिएँ त। हेलो भन्नु अगाडि नै उनले यसो भनिन्, राति थाकेर सुतिहाले अनि काममा फोन चलाउन पाइन्न। त्यस्तो है, खतरा डेडिकेटेड मान्छे है, काम भनेपछि पुरै काममा फोकस टाइप्स हो। मलाई जिस्काउन थालिन्। म कानमा हेडफोन लाएर गाडी लिएर घर जाने बाटोतिर निस्केँ। खाजा खानुभयो तपाईँले? उनले फेरि सोधिन्। छैन नि, काम एकदम बिजी थियो, फेरि छेउछाउमा त्यस्तो राम्रो केही खाने ठाउँ पनि छैन। त्यसो भए आउनु व्हाइट मार्सतिर भनिन्। व्हाइट मार्स भन्ने एउटा सानो अनि राम्रो सिटी हो बाल्टिमोरको। उनले मलाई त्यहीँ बोलाइन्। आज काम छैन र तिम्रो भनेर सोधेँ मैले। खै किन हो, मैले उनलाई सिधै तिमी भनेर सम्बोधन गरेँ। उनले पनि केही भनिनन्। म भन्दा 3-4 वर्ष सानै थिइन् सायद, त्यही भएर पनि तिमी भनेर सम्बोधन गरेको थिएँ। आज त छुट्टी मकै भुट्टी हो नि त भनिन्। कलेज सकेर अघि 1 बजे आएको, त्यसपछि त घरमै छु। 15 मिनटमा व्हाइट मार्सको PF च्याङ रेस्टुरेन्टमा भेट्ने कुरा भयो। उभिएर 7 घन्टा काम गरेर थाकेको मान्छे स्वतःस्फूर्त इनर्जी पो आयो ममा। PF च्याङको पार्किङ लटमा सेतो टोयोटा क्यामरीमा मलाई वेट गरेर बसेकी रहेछन्। हजुरलाई क्याजुअल ड्रेसमा कस्तो राम्रो देखेको भन्दै आएर हग गरिन्। मैले यहाँ मेन्सन गरेको हग चाहिँ कसेर अङ्गालो मारेको होइन है, यो चाहिँ आजकल जेनरली भेट्दा साइड हग गर्ने चलन छ नि, त्यही। त्यसपछि उनी आफै अघि लागिन् अनि म उनको पछि। वेटरले हामी दुईजनालाई साइडको बुथमा लगेर बसायो अनि मेन्यु छोडेर गयो। म त इमेजिन पनि गर्न सकिरहेको थिइनँ के भइरहेको थियो 1-2 दिनमै। हजुरलाई फ्लावरहरू कतिको मनपर्छ भनेर सोधिन्। यो पनि फेरि अचानक आएको प्रश्न थियो उनको, प्रसङ्ग बिनाको। फूल कसलाई मन पर्दैन होला त, अभियसली मनपर्छ नि भनेर भनेको मैले। उनले आफ्नो पर्सबाट सानो गुलाफको फूल पो निकालेर दिन्छन् त मलाई। म फेरि चकित। एक माथि अर्को सरप्राइज आइरहेको थियो उनीबाट। उनी त्यस्तो थटफुल रहेछन्, म खाली हात गएको थिएँ। कस्तो बुद्धु होला म पनि, केही न केही त लिएर जानुपर्छ नि।
तिमीले मलाई कस्तो महत्त्वपूर्ण मान्छे जस्तो फिल गरायो भनेर thank you भने। अनि हजुर महत्त्वपूर्ण मान्छे नै त हो नि, होइन र? हजुरको मम्मी, बाबा, साथीहरू, आफन्तको लागि त महत्त्वपूर्ण नै हो नि। त्यो त हो कि, तर यो सबै कुराहरू अचानक भएको भएर भन्या नि मैले। ए, यो सबै भन्नुभएको मतलब हजुर र म? उनले नै आफै सोधिन्। हेर्नु, मलाई कुरा चपाउन आउँदैन अनि म त्यस्तो फ्रेङ्क मान्छे पनि होइन, तर मेरो मनमा जे छ नि त्यो चाहिँ एक्सप्रेस गर्छु म। र लाइफमा मलाई के चाहिन्छ भन्ने कुरा स्योर छु भने त्यो पनि एक्सप्रेस गरेरै छोड्छु। मैले हजुरलाई जीवन दाईसँग धेरै पटक देखेको थिएँ बाल्टिमोरको पिकनिक अनि पार्टीहरूमा। जीवन दाई भन्नाले मेरो साथी, जसको मलमा पसल थियो, उनको साउ। हजुर कस्तो जेन्टल, धेरै देखावटी नगर्ने, अति सरल अनि धेरै सहयोगी। तपाईँले त्यो दिन स्यान्डी बिचको पिकनिकमा बिङ्गो खेलेर जितेको पैसा नेपालमा बाढी पीडितलाई पठाउन दिन्छु भनेर भन्नुभयो र त्यसमा अरू $300 थपेर पनि दिनुभयो। म त कस्तो इम्प्रेस भएको थिएँ। अहिलेको जस्तो मटेरियलिस्टिक टाइममा मान्छेको भ्यालु गर्ने मान्छे नै एकदम कम हुन्छन्। यहाँ त सबै होडबाजीमा छन्, जिन्दगी नै प्रतिस्पर्धा जस्तो गर्छन्। त्यसमा तपाईँ मलाई छुट्टै लाग्यो। वाह, मलाई अचम्म लाग्यो। उनले यो सबै मेरै बारेमा भनिरहेकी थिइन्, जुन म आफैले आफ्नो बारेमा कहिल्यै निहालेको थिइनँ। म त के भनौँ भनौँ, त्यस्तो आफ्नो तारिफ सुन्दा त खुसीले टेबलमै नाचौँ जस्तो भएको थियो। I don't know what to say Suruchi, म त कस्तो इमोसनल पो भएँ। अबै रुने हो तपाईँ भन्दै जिस्काउन थालिन्। त्यति बेलासम्म हाम्रो अर्डर भइसकेर खानेकुरा पनि आइसकेको थियो। हेर्नु समीर, मलाई थाहा छैन म के महसुस गर्छु, किनभने हामी कुरा गरेको 2-3 दिन त भयो। तर एउटा कुरामा चाहिँ I'm sure, तपाईँ एकदम राम्रो मान्छे हुनुहुन्छ। म तपाईँलाई सम्मान गर्छु, आदर गर्छु, अनि त्योभन्दा बेसी I think I like you as a human being पनि। सुरुचि, तिमीले आज मलाई स्तब्ध बनायौ। मेरो बारेमा आजसम्म यस्तो कसैले भनेको थिएन। अनि yes, I do like you as well, obviously, राम्रो मन भएको मान्छे सम्झेर। उनले त्यस्तो सम्मान गरेर भनिरहेकी थिइन्। मैले चाहिँ सिधै I like you, म तिमीलाई मेरो गर्लफ्रेन्ड बनाउन चाहन्छु भनेर बेइज्जत गर्न पनि त भएन। उनी नेपाल बुटवलकी रहेछन्। उसको ड्याडी, मम्मी अनि भाइहरू चाहिँ काठमाडौँ बस्नुहुँदो रहेछ। एक वर्ष अगाडि मात्र विद्यार्थी भिजामा अमेरिका आएकी रहेछन्। समाज सेवा गर्ने उनको ठुलो सपना रहेछ। बाल्टिमोरमा उनले अहिलेसम्म खासै साथीहरू पनि बनाएकी रहेनछन्। त्यस दिनको पीएफ च्याङमा भएको गफ थियो यो सबै हाम्रो। त्यही दिनदेखि फेरि मेरो टिनेज डेजहरूमा पुगेको जस्तो भएको थियो। सुरुचिसँग दिनभर पनि फोनमा अनि रातभर पनि फोनमा। दिउँसो समय मिल्यो कि 10 मिनटलाई भए पनि भेट्थ्यौँ हामी। खाजा खानको लागि उनको कलेजको क्यान्टिनमै पुगिदिन्थेँ म त। मेरो काममा पनि डायरिया भयो, के भयो, कहिले ज्वरो आयो, के के भन्दै बहाना बनाएर जान्नथेँ। किनभने जति बेला पनि उनलाई भेट्न मन लाग्थ्यो। संसार नै उनीमा गएर अड्किएको थियो मेरो त। व्हाइट मार्स मुभी थिएटरमा नाइट सो मुभी अनि त्यहाँको आइसक्रिम अनि हामी दुईजना अनि त्यो खुलेका चम्किला रातहरू, कस्तो रोमान्टिक पलहरू थिए। मैले मेरो साथीहरूसँग भेट्ने बोल्ने समय सबै सुरुचिलाई दिएको थिएँ। केटाहरू कम्प्लेन पनि गर्थे, अहिले नै यस्तो छ, पछि के हुन्छ होला यो, जैटिङ्ग्रे भयो भन्थे सधैँ। मे महिनाको समय थियो के रे। बाल्टिमोरमा गर्मी सुरु भइसकेको थियो। सुरुचि र म नजिक भएको पनि महिनौ भइसकेको थियो। सबैले हामीलाई गर्लफ्रेन्ड बोयफ्रेन्ड नै भन्थे, तर हामी दुईजनाले त्यस दिनसम्म पनि हाम्रो सम्बन्ध के भनेर खुलाउन सकेका थिएनौँ। सुरुचिले बिहानै फोन गरिन्, सुन्नु न समीर, नाइग्रा फल्स जाम न हामी भनिन्। मलाई पनि उनलाई कतै घुमाउन लिएर जान त मन थियो एकदम नै। भेगस जाने कि भन्ने सोच बनाइरहेको थिएँ। उनले नायग्रा फल्स भनिन्।
म पनि यत्रो वर्ष अमेरिका बस्दा नायग्रा फल्स अहिलेसम्म पुगेको थिइनँ। हुन्छ भनेर त्यही विकेन्डमा हामी दुईजनाले काममा छुट्टी मिलाएर उनकै गाडीमा लङ ड्राइभ गरेर नायग्रा फल्स लाग्यौँ। गन्तव्य टाढा थियो, त्यही भएर पालो मिलाएर दुवैजनाले ड्राइभ गऱ्यौँ। हाइवेका बाटाहरूमा त्यस्तो खानेकुराको चोइस नहुने भएको भएर म्याकडोनल्ड छिर्यो। स्यान्डविच अर्डर गरियो दुवैजनाले। समीर, सुन्नु न, स्यान्डविचमा केचप मिसाउँदै सोधिन् मलाई, हजुरको गर्लफ्रेन्डहरू भए कि भएनन् लाइफमा? उनको अचानक प्रसङ्ग बिना सोध्ने बानी त कहाँ जान्थ्यो र। अब त म पनि बानी परिसकेको थिएँ। उनको प्रश्नको जवाफ जे हो त्यही दिन मन लाग्यो। कुनै बिन्दुबाट हाम्रो सम्बन्ध अघि बढाउनु छ भने झुटको सहारामा बढाउन हुन्न, जस्तो सुकै होस् साँचो बोल्नुपर्छ भनेर मैले बताएँ। नेपालमा थियो एकजना, उसको बिहे भयो म यता आएपछि, अनि यहाँ आएर दुईजनासँग रिलेसन भयो पनि, लामै भयो भनौँ न, तर दुवैजनाको बिहे भयो अहिले त। हजुरले बिहे गर्दिन भन्नुभयो र उनीहरूले अन्तै बिहे गरेको? होइन, मलाई उनीहरूले कहिले पनि बिहे गर्ने कुरै गरेनन्। अचम्म त के छ भने सुरुचि, तीनजनाको बिहा नै मसँग सम्बन्धमा हुँदा हुँदै भएको। मतलब उनीहरू मसँग प्रेममा थिए, तर उता बिहे पनि फिक्स गरिसकेछन्। खै सायद ममा नै केही कमी थियो होला। त्यस्तो नभन्नु न समीर, तपाईँ जस्तो मान्छे मिस गर्नु भनेको त नि उनीहरूकै ब्याड लक हो। तपाईँ त हिरा हो हिरा, मान्छे चिन्न सक्नु पर्यो नि भन्दै हाँसेर मेरो कपाल चलाउँदै बिगारिदिन्। म्याकडोनल्ड्स खाएर फेरि नायग्रा फल्सको बाटो लाग्यौँ। अनि सुरुचि, मलाई त सोध्यौ तिम्रो नि? सोध्न त नहुने हो, तिम्रो चाहिँ बोयफ्रेन्ड भयो भएन? भएन भन्दा अचम्म लाग्ला है तपाईँलाई, साँच्चै नै भएन। खै कसैले अप्रोच नै गरेनन् हौ आजसम्म भन्दै हाँस्न थालिन्। मेरो लागि बनेको मान्छेलाई अरू कसैले अप्रोच गरेर कहाँ हुन्छ र? मलाई भेट्नु थियो नि त उनले। उनको भाग्यमा म थिएँ अनि अरूको कहाँ हुन पाउँछिन् र, होइन? मैले अप्रोच गरेँ नि त भनेर जोक गरेको जस्तो गरेर फ्याट्ट भनिदिइहालेँ मैले पनि। है, हजुर त साह्रै क्युट भन्दै मेरो गाला निमोठिदिन्। आज माहौल अलिकति अर्कै हुँदै गएको थियो। अझ नजिक भएका थियौँ हामी आज। अस्तिसम्म अति नै मिल्ने साथीको जस्तो व्यवहार थियो, तर आज अलिअलि नयाँ प्रेमीहरूको जस्तो हाउभाउ आइरहेको थियो। नायग्रा फल्स पुगियो। सृष्टिको यस्तो सृजना जो कसैले पनि एकपटक हेर्नै पर्ने। त्यहाँको फेरीमा चढेर पानीभित्रै गइयो। एउटा जीवन्त अनुभव थियो त्यो। नायग्रा फल्सको गहिरो भागमा फेरी पुग्यो अनि पानीको बहावमा रोटी पिङ मच्चे जसरी मच्चिन थाल्यो। त्यसबेला सुरुचिले मलाई कसेर अङ्गालो मारेर पक्रेकी थिइन्। मलाई त त्यहीँनेरि त्यत्तिकै बसिरहँ जस्तो लागेको थियो। आज यत्तिका महिनापछि पहिलो पटक सुरुचिलाई सम्पूर्ण रूपमा महसुस गर्न पाएको थिएँ। उनको शरीरको सुगन्धलाई नजिकबाट महसुस गर्न पाएको थिएँ। त्यहाँबाट क्यानाडा पनि नजिकै रहेछ। क्यानाडापट्टिबाट नायग्रा फल्स अझ राम्रो देखिन्छ भन्ने सुनेको थिएँ। हामीलाई त यतैबाट त्यति देख्न पाउँदा पनि स्वर्गीय आनन्द आएको थियो। प्रकृतिको अनुपम then हो यो एउटा। नायग्रा फल्सको गल्ली गल्लीहरू चार्यौँ। उनी बाटोमा नाच्दै उफ्रिँदै हिँड्थिन्, म उनको फोटो लिन्थेँ। कस्तो रमाइलो भएको थियो। तर रमाइलो जति नै भए पनि त्यसको पनि एउटा बिन्दु त हुन्छ नै। त्यस्तै हाम्रो नायग्रा फल्सको त्यो रमणीय दिन पनि सकिएको थियो। त्यही राति नै फर्किने प्लान थियो हाम्रो, तर बिहानभरिको ड्राइभ अनि घुम्दा घुम्दैको थकानले सकिन्न भनेर त्यही नायग्रा फल्समै होटल लिएर बस्ने निधो गऱ्यौँ। सुरुमा त मैले दुईवटा रुम लिउँ भनेर भनेको थिएँ। उनले त्यसै हावामा पैसा उडाउने हो र भन्न थालिन्। सुरुचिले दुईटा बेड भएको एउटा रुम बुक गर्नु भनिन्। त्यो त मैले सोचेकै थिइनँ। उनको कुरा पनि सही हो भनेर दुईटा बेड भएको रुम बुक गरियो। यसै निन्द्रा कहाँ लाग्थ्यो र जति थाके पनि।
त्यही माथि आफूले त्यस्तो मन पराएको मान्छे एउटै कोठामा भएपछि झन् के निन्द्रा लाग्थ्यो र। मलाई मरिगए निन्द्रै लागेन। सिलिङमा एकोहोरो हेरिरहेँ अनि सोधेँ, सुरुचि, कहिले सोच्या थियौ कहाँबाट अमेरिका आएर नायग्रा फल्समा एउटै कोठामा यसरी हामी दुईजना हुन्छौँ भनेर? मेरो प्रश्न सुनेर उनी हाँस्न थालिन्। कस्तो हँसाउनुहुन्छ के तपाईँ, यस्तो कुरा पनि सोचिन्छ होला त। यो सबै निधारमा लेख्या थियो अनि भयो नि। पहिला सोच्या भए त बच्चैदेखि डायरीमा टिपेर राख्थे नि त। उनको कुरा पनि सही हो। मैले कस्तो आलु जस्तो कुरा सोधेको होला। त्यति भनेर सिलिङमा हेर्दा हेर्दै भुसुक्क निधाएछु म त। रातिको 2 बजेको थियो सायद। समीर समीर भनेर कसैले बोलाएको जस्तो आवाज आइरहेको थियो। म हजुर भनेर उत्तर दिन खोज्छु, सक्दिनँ। अझै पनि समीर समीर भनेर आवाज आइरहेको थियो। म झसङ्ग बिउजेको त मेरो अगाडि आएर सुरुचिले मलाई बोलाइरहेकै रहेछन्। म त सपना जस्तो लागिरहेको थियो। के भयो सुरुचि भनेर आँखा मिच्दै उनलाई हेरेर सोधेँ। कस्तो डरलाग्दो सपना देखेँ, एक्लै सुत्नै डर लाग्यो, यहीँ छेउमा सुत्छु भन्न लागिन्। बिचरा माया लाग्दो नै अनुहार थियो उनको, अलिअलि पसिना पनि आएछ अनुहारमा। हुन्छ भनेर मैले खाटको छेउको साइड छोडिदिएँ। उनी मेरो छेउमा सुतिन्। अब त झन् के निन्द्रा लाग्थ्यो र। उनी छेउमा भएपछि त शरीर काम्न पो थाल्यो। झुकिएर घरि उनको खुट्टाले मेरो खुट्टा छुने अनि उनी भएतिर पल्टिँदा उनको टाउको छुने। म खटपट भएर यताउति गरिरहँदा अन्जानमा उनको छातीमा छुन पुगेछु। सरी भनेर अर्कोतिर पल्टिएँ। 5 मिनटसम्म निदाएको बहाना गरेर अर्कोतिर फर्किरहेँ अनि फेरि 5 मिनटपछि सुरुचि निदाइ होलिन् भनेर उनीतिर फर्केको त उनी त आँखा खोलेर मतिर पो हेरिरहेकी रहेछन्। उनका आँखासँग मेरा आँखा जुधे अहिले। सास पनि लामो लामो भयो। उनी मलाई एकहोरो हेरिरहिन्। म अझ उनको छेउमा गएँ। उनले केही भनिनन्। म झन् अझै उनको छेउमा गएँ अनि त्यसो गर्दा गर्दै उनीसँग सम्पूर्ण रूपमा टाँसिएँ। आफ्ना हातले उनका हातका पन्जा समाते। उनका आँखा अनि गाला एक्कासी राता भएर आए। बिस्तारै उनको निधार चुमे अनि उनको गाला र ओठ। उनी नतमस्तक भएर आफूलाई सम्पूर्ण रूपमा म प्रति समर्पित भइन्। मेरो चिउँडोमा चुमिन् अनि मायाको तृष्णामा होमिएर त्यस रात हामी अर्कै संसारमा पुग्यौँ। मेरो शरीर उनीमाथि अनि उनी मसँग। वासनाको तृप्तता भन्दा पनि मायाले एक भएका थियौँ। बिहान उठ्दा 8 बजेको रहेछ। उनी मस्तले निधाएकी थिइन्। म बिस्तारै आवाज नगरी त्यहाँबाट उठेर बाथरुम जान खोजेको उनले मेरो हात समातिन्। फर्केर हेरेको त उनका आँखाबाट आँसु खसेका रहेछन्। सुरुचि, के भयो? किन रोएको? मलाई छोड्नु त हुन्न नि है? शारीरिक सम्पर्क भइसक्यो, अब लत्याउनु भयो भने म के गर्नु? म त माया गर्छु हजुरलाई। यो माया थियो र? जोक नगर न सुरुचि, यो त हामी घुम्न आउँदा दुईजनाको पर्मिसनमै भएको कुरा होइन र? तिमीले यसलाई माया सम्झ्यौ सुरुचि? मेरो कुरा सुनेर उनले मेरो समातेको हात छोडिन् अनि सिरकले मुख छोपेर ठुलो आवाज गर्दै रुन थालिन्। उनको सिरक ताने मैले। अझै पनि रोइरहेकी थिइन्। म मुसुक्क हाँसेँ। त्यो देखेर उनी झन् रुन लागिन्। त्यसपछि म गलल्ल हाँसेँ। मेरो हाँसो देखेर उनी अलमल्ल भइन्। म कसरी उनलाई धोका दिन्थेँ होला त? उनको त्यो कुरा सुनेर त म पो रुन्छु जस्तो भएको थियो। सुरुचिको मुखबाट ती शब्द सुन्न म कति महिनौदेखि कुरिरहेको थिएँ। आज बल्ल सुने। लाठी, तिम्रो रियाक्सन पो हेर्न खोजेको त। के भनेको त्यस्तो तिमीले? तिमीलाई थाहा छैन सुरुचि, म तिमीलाई कति माया गर्छु। तिमीलाई त्यो महलमा देखेको दिनबाट माया गर्छु म। जबसम्म तिमी म प्रति स्योर हुँदैनौ तबसम्म प्रपोज गर्दिन भनेर केही नभनेको पो त लाठी। तिमी मेरो जिन्दगी हौ अनि म तिमीलाई छोड्छु होला। त्यति भनेर उनको निधारमा चुमे। कस्तो है तपाईँ, मारिदिन्छु अनि भन्दै मलाई धकेलिन्। अब कसम खानु त, धोका दिनुहुन्न नि मलाई? तिम्रो कसम सुरुचि, कहिले पनि धोका दिन्न तिमीलाई। वापसमा उनले मेरो गालामा चुमिन्। सोमबारको दिन थियो त्यो बिहान। एकदमै नयाँ बिहानी थियो हाम्रो लागि, हाम्रो सम्बन्धको नयाँ सुरुवात। नाइग्रा फल्स आउँदा एउटा सम्बन्ध लिएर आएका थियौँ, फर्किँदा एक भएर फर्किँदै थियौँ। बाल्टिमोर पुगेर सबैभन्दा पहिला मेरो भाइ अनि साथी कृष्णलाई सुनाएँ। उसको खुसीको सीमा नै थिएन। मैले भनेको थिएँ नि दाई, she is the one for you भनेर भने थियो कृष्णले। आज सुरुचि मेरो जिन्दगीमा थिइन्, त्यसको मुख्य कारण कृष्ण नै थियो। उसैले त भनेको थियो मलाई सुरुचिको बारेमा। बाल्टिमोरमा आएर बनेका केही क्लोज साथी अनि केही बहिनीहरूलाई पनि सुनाए सुरुचिको बारेमा। उनीहरू सबै मेरो लागि अति नै खुसी थिए। अब मेरो जिन्दगीले यु टर्न लिएको थियो। खुसी उमङ्ग छाएको थियो, एउटा बाहर नै आएको थियो भनौँ न। सुरुचि पनि कम्युनिटी कलेज सकेर बाँकी 2 वर्षको कोर्स गर्न युनिभर्सिटी गइन्, त्यहीँ बाल्टिमोरमै। उनी युनिभर्सिटी पढ्न थालेपछि पढाइको चाप बढेको भएर उनले धेरै काम गर्न छोडेकी थिइन्। त्यही पनि रातिको काम भेटाएको छु, रातभरि काम गर्छु अनि दिउँसो कलेज जान्छु भन्न थालिन्। मैले गाली गरेर उनलाई रातिको काम गर्न दिइनँ। जति काम गर्नु छ विकेन्डमा गर्नु, बाँकी पढ। म पनि त तिम्रो लाइफको पार्ट हुँ। तिमी ग्रेजुएट हुँदा म जतिको खुसी को हुन्छ होला र भनेर म आफू धेरै काम गर्न थालेँ उनको पढाइमा सहयोग गर्नको लागि। उनको पढाइको व्यस्तताले गर्दा धेरैजसो फोनमा कुरा हुन्थ्यो अनि हप्तामा 2-4 पटक भेट पनि हुन्थ्यो। म साथीहरूकोमा जाउँ न, बहिनीहरूकोमा जाउँ न, रमाइलो हुन्छ नि भन्थे। उनी मान्दिनथिन्। हजुर र म मात्र जाने जहाँ गए पनि भन्थिन्। त्यति समूहमा जान मान्दिनथिन्। उनको कुरालाई मैले सधैँ रेस्पेक्ट नै गरेँ। सायद आफ्नो बोयफ्रेन्डसँग क्वालिटी टाइम स्पेन्ड गर्न मन लागेर होला भन्ने सोचेँ। उनले पनि आफ्नो घर नेपालमा फ्यामिलीलाई मेरो बारेमा भनेको भनेर सुनाइन् अनि आफ्नो रुममेट केटी साथीलाई पनि भने भनिन्। अब चाहिँ झन् पक्का भएँ म। आफ्नो परिवारलाई नै भनिन् भनेपछि त मसँग नै लाइफ अगाडि बढाउने प्लान रहेछ पक्का पनि। 2017को दसैँको समय थियो। नेपालबाट मेरो साथी दिनेशले फेसबुकमा मेसेज गर्यो, एउटा कुरा भन्छु नरिसा है भन्यो। साथीको कुरामा म किन रिसाउनु, पहिला भन्न के हो भने। त्यति भनेपछि दिनेशले एउटा केटाको फोटो पठायो अनि यो केटालाई चिन्छस् भन्यो। मैले त कहिल्यै देखेको थिइनँ त्यो मान्छेलाई, अनि कसरी चिन्नु, चिन्दिनँ भने। पागल भइस् त दिनेश, यत्तिकै हावामा दुनियाँको फोटो नपठा त भनेर गाली गरे दिनेशलाई। यत्तिकै पठाएको होइन यार, तँलाई हर्ट हुन्छ भनेर 2 दिनदेखि नभनेको। तर म चुप लागेर बस्न सकिनँ। यो केटाले तेरो गर्लफ्रेन्ड सुरुचिलाई उसको आफ्नो गर्लफ्रेन्ड हो भनेर मलाई मेसेज गरिरहेछ। खै कहाँबाट थाहा पाएछ म तेरो साथी भनेर अनि मलाई मेसेज गर्यो भने दिनेशले। के भन्छ यो, हावा कुरा नगर भाते भने मैले। तब उसले स्क्रिनसट नै पठायो। त्यो पढेपछि त म घरको सोफामै टाँसिए जस्तो भान भयो। लेखिएको थियो, दिनेश ब्रो, तपाईँलाई म चिन्दिनँ, तर मैले मेरो कुरा भन्नलाई अरू कोही भएन। ब्रोको साथी समीरले जसलाई युएसएमा डेट गरिरहेको छ नि, ऊ मेरो गर्लफ्रेन्ड हो। उसको र मेरो रिलेसन अहिले पनि चलिरहेको छ। मेसेज पढेर केही रियाक्ट गर्न पनि सकिनँ। तँलाई म पछि मेसेज गर्छु दिनेश भनेर फेसबुक बन्द गरेँ। सुरुचिलाई कल गरेर गाली गर्न मन लाग्यो। के नाटक गरेको यस्तो भनेर झाटो झार्न मन लाग्यो। तर यसो सोचेँ, सुरुचिको दिवाना पनि त हुन सक्छ। उनी अरू कसैसँग सम्बन्धमा भइन् भनेर भड्काउन खोजेको पनि त हुन सक्छ। सुरुचिलाई कल गर्नु अघि त्यही केटालाई मेसेज गरेँ, पहिला मेक स्योर त गरौँ। म सुरुचिको बोयफ्रेन्ड समीर भनेर मेसेज गरेँ। नेपालको बिहान भएपछि त्यो मेसेजको रिप्लाई आयो। म पनि सुरुचिको बोयफ्रेन्ड हुँ भनेर मेसेज गरे उसले। जिन्दगीमा कसैलाई भएको होला त यस्तो? यस्तो त फिल्ममा पनि हुँदैन होला।
दायाँ बायाँ केही नभनिकन सिधै सोधेँ, के प्रुफ छ ब्रो भनेर सोधेँ। त्यसपछि उसले 2-3 वटा स्क्रिनसट पठायो। त्यो देखेर त म त्यहीँ फेन्ट हुन्छु जस्तो भयो। स्क्रिनसट थियो, नेपालबाट त्यो केटाले हाई बेबी के गर्दैछौ भनेर मेसेज गरेको, सुरुचिले यताबाट मेरो बेबीलाई मिस गरिरहेछु भनेर रिप्लाई गरेको, अनि सुरुचिले सेल्फीहरू पठाएर लभ you, चाँडै नेपाल आउँछु बेबी भनेर मेसेज गरेको मेसेजहरू। जिन्दगीमा कोही बोयफ्रेन्ड नै भएनन् भनेर भनेकी थिइन् मलाई। केही नभनी फेसबुक डिएक्टिभेट गरिदिएँ। मन नै टुटेर आयो। रिसले आगो बलेको थियो दिमागमा। सुरुचिलाई कल गर्नु अघि त्यो केटाले पठाएको स्क्रिनसट उसलाई मेसेज गरिदिएँ। मैले मेसेज गरेको 1 मिनेटमै कल आयो सुरुचिको। मैले उठाइनँ। उनले लगातार 25 पटकसम्म कल गरिन्, मैले उठाइनँ। त्यसपछि baby please I can explain भनेर मेसेज गरिन्। व्हाइट मार्क्समा भेटौँ, मलाई एक्सप्लेन गर्न दिनु, 10 मिनटपछि आउँछु भनेर मेसेज गरिन्। उनको कुरा सुन्नु त थियो मलाई, त्यस्तो ठुलो झुट के का लागि बोलेकी थिइन् उनले? उसको बोयफ्रेन्ड हुँदा हुँदै मसँग रिलेसनमा किन बसेकी थिइन्? यो सबै कुरा जान्नु थियो मलाई। 85 माइल्स पर आवरको स्पिडमा व्हाइट मार्क्स पुगेँ। फिल्म हलको अगाडि एभिन्युज भन्ने ठाउँमा साना साना बस्ने बेन्चहरू छन्, त्यहीँ बसेँ। 1 मिनटपछि सुरुचि पनि आइपुगिन्। उनी रुँदै रुँदै आएकी थिइन्। मैले रिसले आँखा देखेको थिइनँ। मैले उनको अनुहारमा हेर्दा पनि हेरिनँ। चुप लागेर बसिरहेँ। I'm sorry Samir, म डराएकी थिएँ, तपाईँलाई साँचो कुरा भन्न सकिनँ। तपाईँसँग बोल्न थाल्दा उसँगको मेरो सम्बन्धमा खटपटी आएको थियो। उसले नेपालमा मलाई चिट गरेको भेटाएँ। अर्कै केटीसँग पोखरा गएर टाइम स्पेन्ड गरेर आएको अनि त्यही केटीसँग किस गरेको फोटोहरू देखेँ। यो सबै तपाईँलाई भेट्नु अघि भएको थियो। तपाईँलाई भेट्दा उसले मलाई अझै फकाउन खोजिरहेको थियो। एउटा मौका देऊ भनिरहेको थियो। म यस्तो कुरा तपाईँलाई कसरी भन्थेँ? I didn't want to lose you, त्यही भएर भनिनँ। मैले एकै पटक दुईवटा सम्बन्ध राखेको छैन समीर। त्यसले मलाई फकाउन नसकेर अब तपाईँ अनि तपाईँको साथीको थ्रुबाट मलाई ब्ल्याकमेल गर्न खोजिरहेको छ। हो, मेरो सम्बन्ध थियो उसँग, तर तपाईँलाई भेट्नु अगाडि। म चुप लागेर उसको कुरा सुनिरहेँ। उसले तपाईँलाई पठाएको स्क्रिनसट धेरै पहिलाको हो। तपाईँले त्यसको डेट नहेरी रिसाउनु भयो। हेर्नु त, कति समय अगाडिको डेट छ। हामी पहिला बोल्नु 1 महिना अगाडिको छ। सुरुचिले त्यसो भनेपछि त्यो स्क्रिनसटको डेट निहालेर हेरेँ। डेट त साँच्चै नै अगाडिकै रहेछ। मैले नोटिस नगरेको रहेछु। त्यो मैले बुझेँ सुरुचि, तर तिमीले मलाई किन झुट बोल्यौ सुरुचि? त्यसको जवाफ देऊ न त। I know baby, I'm sorry. तपाईँलाई देखेँ, तपाईँको सरलता देखेँ, तपाईँको उद्धारपन देखेँ। मेरो जिन्दगीको दुःखको कहानी सुनाएर तपाईँलाई इमोसनल बनाएर सिम्प्याथी गेन गर्न मन लागेन। अँ हो, मेरो पास्टमा बोयफ्रेन्ड थियो भन्नु पर्थ्यो, त्यहाँनिर गल्ती भयो मेरो। तर मैले एकै पटक दुईजनासँग रिलेसन राखेको छैन। ल हेर्नु यो त्यसको म्यासेज अनि मेरो रिप्लाई। सुरुचिले त्यो केटासँग भएको पछिल्लो च्याट देखाइन्। त मलाई मेसेज नगर खाते, अर्को केटीसँग सुतेर आएर फेरि म पाउँछु भन्ने सोचेको छस्? I trusted you, तर तैँले चिट गरिस् मलाई। अब I'm done with you. सुरुचिले त्यसलाई यसो भनेर मेसेज गर्दा उताबाट I'm sorry, मलाई एक चान्स देऊ भनेको रहेछ। अनि फेरि अर्को केही समयपछि म तेरो बोयफ्रेन्डलाई हाम्रो बारेमा सबै भनिदिन्छु, हाम्रो पहिलाको फोटो पनि पठाइदिन्छु। त्यसको त्यस्तो मेसेज देखेर चाहिँ मलाई नराम्रो लाग्यो। सुरुचिको हात समाते। अहिले चाहिँ माया लाग्यो उनको। मलाई भन्नु पर्दैन त यत्रो हुँदा। अस्तिसम्म तिमीलाई ब्ल्याकमेल गरिरहेको रहेछ, मलाई किन नभनेको? तपाईँले मलाई छोड्छ भन्ने डर लाग्यो। अनि त्यति भनेर उनी त रुन पो थालिन्। कस्तो कुरा गरेको सुरुचि तिमीले? तिमीले पास्टमा बोयफ्रेन्ड भएको कुरा भनेनौ, it's okay, मैले बुझ्छु। तर अब त तिमी र म एक हो नि माया। तिमीलाई कसैले त्यसरी ब्ल्याकमेल गर्दा म तिमीलाई छोडेर जान्छु कि तिम्रो सपोर्ट गर्छु भन त?
सपोर्ट गर्छु नि, म सधैँ तिमीसँगै हुन्छु। उनी रोइरहिन्, म उनलाई आफ्नो अङ्गालोमा लिएर सम्झाइरहेँ। उनले सरी भनिरहिन्, मैले उनलाई it's okay भनिरहेँ। मायामा कहिलेकाहीँ सानो कुरामा त माफी दिन सक्नुपर्छ नि, होइन? इगो अनि रिसले त माया अनि सम्बन्ध यसै मासिएर जान्छ। मैले मेरो फेसबुक एक्टिभेट गरेँ अनि बस एउटा फोटो पठाइदिएँ त्यो केटालाई। सुरुचिको गालामा मैले किस गरेको फोटो। अरू केही पनि लेखिनँ, त्यति नै काफी थियो त्यसको मुख बन्द गर्न। सबैको पास्ट हुन्छ। मेरो पास्टलाई सुरुचिले स्वीकारेकी थिइन्, मैले पनि उनको पास्टलाई सहर्ष स्वीकारेँ। त्यो फोटो पाएपछि त्यही केटाको मेसेज आयो फेसबुकमा, "Bro, I wish you all the best, तर तिमीले बाहिर जे देखिरहेछौ नि, रियालिटी अर्कै छ। त्यसले तिमीलाई डुबाउँछ, तिमीलाई यस्तो ठाउँमा लगेर छोड्छ नि, तिमीले पश्चाताप गर्छौ। तिमीले जे सोचिरहेको छौ त्यो त्यस्तो छैन। मेरो 5 लाख रुपियाँ खाएको छ, तिमीलाई पनि चुसेर छोडिदिन्छ त्यसले। मेसेज हेरेर डिलिट गरिदिएँ। सुरुचिलाई नपाएको रिस पोखिरहेको थियो त्यसले। सम्बन्धको एउटा खड्को पार गरियो। यस्तो त अब कति पार गर्न बाँकी छ सायद। यो एउटा परीक्षा थियो हाम्रो सम्बन्धको। 2018 मार्च, मेरो साथी कृष्णको जन्मदिनको पार्टी थियो बाल्टिमोरको बेलियर रोडमा। मैले पार्टी थ्रो गरेको थिएँ, किनभने ऊ नै थियो मेरो सबैभन्दा मिल्ने साथी भने पनि, भाइ भने पनि। बहिनीहरू अनि केही नजिकका साथीहरूलाई पनि बोलाएको थिएँ। सुरुचि पनि आइन् आफ्नो रुममेट साथीसँगै। कृष्णको जन्मदिन भव्य भयो। केही स्पिचहरू, केही टकिला सर्टहरू अनि डान्स। कृष्णले सुरुचिसँग पहिलो पटक त्यहीँ बोलेको थियो। तिमीहरू बोल्दै गर, म एकछिनमा आउँछु भनेर गएँ। पर बसेर साथीहरूसँग कुरा गर्न थालेँ म। सुरुचि र कृष्ण नाच्दै गफ गरिरहेका थिए। 20 मिनटपछि कृष्ण म भए ठाउँमा आयो। दाई यार गजब, फेरि पनि कङ्ग्रेचुलेसन्स दाई, सिज असम। आफ्नो साथीले त्यसरी आफ्नो गर्लफ्रेन्डको तारिफ गरेको देखेर त छाती नै चौडा भएर आयो। सही मान्छे चुज गरेछु जस्तो लाग्यो। तर दाई एउटा कुरा, मैले उसलाई कहिले बिहे गर्ने भनेर सोधेको, त्यो सोद्धा त केही नभनी पो गयो त। अप्ठ्यारो लाग्यो होला नि त। बोलेकै दिन सिधै कहिले बिहे भनेर सोध्ने हो त भनेर भने पनि कृष्णलाई। मेरो त्यहाँ बाल्टिमोरको बहिनीहरूसँग पनि चिनाए सुरुचिलाई। एकछिन बोल है भनेर छोडे पनि उनीहरूलाई एक्लै। अप्ठ्यारो मानिरहेको थियो सुरुचि, तर कुरा चाहिँ गरिरहेको थियो। त्यो रात पार्टी सकिएपछि सुरुचिले आफ्नो साथीलाई घर पठाएर उनी म कहाँ आएर बसिन्। अलिअलि ड्रङ्क थियौँ हामी। मेरो लिभिङ रुममा दुईजना खुब नाच्यौँ, त्यही रक्सीको नसामा अनि एक अर्काको मायाको नसामा। मधुर सङ्गीतसँग एक अर्काको आलिङ्गनमा लिप्त भयौँ। उनका कामिरहेका ओठहरू मेरो ओठमा अनि उनी र म एक भएका थियौँ। अप्रिलको महिना, बिहेको महिना। उमेर पुगेको छोराको बिहे खाउँ भन्ने त हुन्छ नै बा आमालाई। घरबाट आमाले बिहेको कुरा गरेर खुबै पेल्न थाल्नुभयो। तेरो केटीसँग कुरा गर, म उसको बुवा आमासँग यहीँ कुरा गर्छु भनेर भन्न थाल्नुभयो। मुवाको कुरा पनि ठिकै थियो। अब के को बाधा थियो र? उसको परिवारलाई पनि थाहा छँदै थियो। मेरो परिवारमा त सबै खुसी हुनुहुन्थ्यो। हामी दुईजना एक अर्का बिना बाँच्न नसक्ने भएका थियौँ। त्यही भएर यही समय ठिक थियो। सुरुचिलाई एकछिन फेरि व्हाइट मार्समा बोलाएर मुवाले भनेका कुराहरू राखेँ। सुरुचि, घरमा कुरा गर, मेरो मुवाले कुरा गर्ने भन्नुभएको छ भने। उनले खुसी हुँदै, अहिले त मिल्दैन नि त, घरमा जुठो पर्या छ रे, अर्को महिना चाहिँ सियोर है भनेर मेरो गाला निमोठिन्। म सातौँ आसमानमा थिएँ। यस्तो माया गरेको मान्छे अब जिन्दगीभरको सारथी हुने पक्का भएको थियो। ठ्याक्क सुरुचिको ग्रेजुएसनको समय पनि आयो। अहिलेसम्म सुरुचिको सेमिस्टरको फी तिर्न मैले आधा सहयोग गरिरहेको थिएँ।
ग्रेजुएसनवाला सेमिस्टरको फी तिर्न उनले सकिनन्। अन्तिम सेमिस्टर 18 क्रेडिट लिएर पढेकी थिइन्। त्यही भएर उनले काम पनि गरेनन्। पुरै फी नतिरी ग्रेजुएसन सेरेमनी एटेन्ड गर्न नपाउने। एक रात सुरुचिले कल गरिन्। मैले ब्याङ्कबाट थोरै लोन झिक्ने ट्राई गरेको, कतिसम्म दिन्छ होला भनेर सोधिन्। लोन? किन चाहियो लोन तिमीलाई? उनले त्यही कलेजको फी तिर्न नसकेर लोन निकाल्न लागेको कुरा गरिन्। मेरो प्राणभन्दा प्यारी मान्छे, उनको ग्रेजुएसन रोकिन कसरी दिनु? फेरि मेरो पनि ठ्याक्कै त्यसको 10 दिनमा ढुकुटी खाने पालो थियो। मसँग $12,000 जति आउँछ ढुकुटीबाट, कति चाहिएको तिमीलाई? त्यही 9,000 जति भनिन्। मेरो ढुकुटीबाट आएपछि लैजाउन त भने। नै, त्यस्तो हुँदैन, हजुरको मेहनतले सेभिङ गरेको पैसा त्यस्तो हुन्न भन्न थालिन्। मलाई त पाप लाग्छ भन्न थालिन्। कस्तो कुरा गरेको बेबी, मेरो भनेको तिम्रै त हो। एक महिनापछि त घरमा कुरा फिक्स गरेर हाम्रो बिहे हुँदैछ, अनि तिम्रो मेरो भनेको एउटै त हो। मैले त्यति भन्दा पनि अझै नाइ हुँदैन भनेर भनिरहेकी थिइन्। त्यसो भए यसो गरौँ, तिमीले ग्रेजुएसन सकेर जब पाएपछि फिर्ता देऊ न त मलाई, हुन्न? बल्ल त्यति भनेर फकाएपछि उनले मानिन्। 10 दिनपछि मेरो पैसा पनि आयो। उनलाई कल गरेर व्हाइट मार्स बोलाएँ। खुसी भएर आएकी थिइन्। 10,000 गर्न मिल्छ भनेर भनिन्। ग्रेजुएसनको लागि त्यो लुगा अनि टोपी के के को पैसा पनि पर्ने रहेछ भनिन्। हुन्छ बेबी भनेर $10,000 दिएँ उनलाई। मेरो गाला निमोठेर मेरो ओठमा चुमिन्। अघि बिहान मामुलाई भनेको छु, अर्को हप्ता कुरा गर्ने भन्नुभएको छ हजुरको मुवासँग भनिन्। मेरो खुसीको सीमा नै थिएन। अनि ग्रेजुएसन कहिले भनेर सोधेँ। अर्को हप्ता नै हो भनिन्। हजुर चाहिँ सबैभन्दा अगाडि बस्ने है मेरो ग्रेजुएसनमा भनेर अति खुसी भएकी थिइन्। मेको 21 तारिकमा उनको ग्रेजुएसन थियो अनि मेको 20मा मेरो मुवासँग उसको मुवाले कुरा गर्ने कुरा भएको थियो। हाम्रो भेट व्हाइट मार्समा मैले 10,000 दिएको दिन मेको 14 तारिक थियो। मेको 19 तारिकको दिन मैले कल गरेँ, उनको फोन अफ आयो। मेसेज पनि छोडेँ, कल गर है भनेर। एक घन्टासम्म उनको कल मेसेज केही पनि आएन। फेरि एक घन्टापछि कल गर्छु, फोन त अफ छ। अनि फेसबुकमा मेसेज गर्नु पर्यो भनेको उनको आइडी नै भेटिन। नाम सर्च गरेर खोजेको प्रोफाइल नै भेटिन। अनि हतार हतार गरेर इन्स्टाग्राममा हेर्छु, त्यहाँ पनि उनको प्रोफाइल छैन। फोन अफ छ, फेसबुकमा छैन, इन्स्टामा छैन, के भयो त अचानक? उनको रुममेट साथीलाई कल गरेको उनको फोन पनि अफ नै थियो। दिनभर उनको फोन ट्राई गरिरहेँ, उनको फोन अफ नै आइरह्यो। मेसेज गरेको गरे गरे। उनको त्यही एउटा साथी बाहेक अरू कोही पनि चिनेको थिइनँ मैले। रातिसम्म पनि उनको फोन अफ नै आयो। त्यो रातभर निन्द्रा नै लागेन मलाई। के चाहिँ भयो त? कहाँ गइन् त? किन सबै कुरा अफ छ? 20 तारिक पनि आयो। मुवासँग उसको मम्मीको कुरा गर्ने दिन थियो। बिहान उठेर कल गर्छु, अझै पनि फोन अफ नै छ। अब चाहिँ अलिकति डर लाग्यो। उनी बसेको अपार्टमेन्टतिर गएँ, कोही पनि रहेनछ। सुरुचिको अनि उनको साथीको फोन अझै पनि अफ नै थियो। अचम्मको कुरा त के भने आजसम्म मैले उसको साथीसँग फेसबुक र इन्स्टाग्राममा कुरा पनि गरेको थिइनँ। अब त उपाय पनि केही थिएन। उसको साथीलाई इन्स्टामा कल गरेँ, उठेन। फेसबुकमा पनि गरेँ, त्यहाँ पनि उठेन। अनि उसको साथीको इन्स्टामा म्यासेज पठाएँ, तिमीलाई केही आइडिया छ सुरुचि कता छ? हेर न, 2 दिन भयो फोन नै अफ छ। उसको भोलि ग्रेजुएसन छ, सबै कुरा ठिक छ नि? प्लिज मलाई कल गर्नु भनिदेऊ न भनेर मेसेज गरेँ। त्यही मेसेज फेसबुकमा पनि कपी गरेर पठाएँ।
19 तारिक गयो, 20 तारिक गयो, 21 तारिक आयो अनि त्यो 21 पनि गयो। 21 तारिकको दिन त मैले 1000 पटक नै कल गरेँ होला उनलाई। उसको कामको साहु मेरो साथीलाई पनि सोधेँ। काम छोडेको 3-4 महिना भएको थियो, थाहा थियो, त्यही पनि केही थाहा छ कि भनेर सोधेँ। उसले केही आइडिया छैन भन्यो। कस्तो अन्धकार पो भयो। त्यो केटाले नेपालबाट मेसेजमा भनेको कुरा कस्तो झलझली दिमागमा आयो। त्यसले तिमीलाई यस्तो हालतमा छोडिदिन्छे, तिमीले पछुताउँछौ भन्थ्यो। कतै त्यही त भइरहेको छैन मेरो जिन्दगीमा। कहाँ गयो सुरुचि तिमी? त्यसो गर्दा गर्दै 2 हप्ता बित्यो, उनको अत्तो पत्तो पाइन। पागल मात्र हुन बाँकी थियो। फेरि रक्सीको सहारा लिन थालेको थिएँ। पुलिस कहाँ गएर रिपोर्ट गरौँ भने पनि के भनेर चाहिँ गरौँ? कस्तो दुविधा। के मलाई धोका दिएर गइन् त सुरुचिले? दोस्रो हप्ता पछिको पहिलो दिन बिहान रातभरिको रक्सीको ह्याङले टाउको दुखेर डङ्किन डोनट्समा कफी लिन गएको थिएँ। ठ्याक्कै सुरुचिको साथीलाई पार्किङ लटमै भेटेँ। हातमा कफी बोकेर गाडीभित्र छिर्न लागेकी रहेछन्। मोना भनेर बोलाएँ। मलाई देखेर फ्रिज भइन् ठाउँको ठाउँ। कालो अनुहार बनाइन्। मैले उनलाई त्यहीँ रोकेँ। उनी एकछिनसम्म केही बोलिनन्। मलाई उत्तर चाहिएको छ मोना, तिमी यसरी नबोलेर मेरो उत्तर कसले दिन्छ भन त? म सुरुचिलाई पागल जस्तो बाल्टिमोरको गल्ली गल्ली कुना कुनामा खोजिरहेको छु। अब खोज्न छोड्नु तपाईँले उसलाई। मेरो बोली बीचमै काटेर उनले उत्तर दिइन्। हेर्नु समीर, मलाई पनि थाहा छैन कहाँ गई। 18 तारिक बिहान म काममा निस्केको थिएँ। बेलुका सँगै डिनर गर्नुपर्छ नेपाली रेस्टुरेन्टमा भनेकी थिए उसैले। बेलुका म कामबाट फर्किँदा उसको सुटकेस केही पनि थिएन। फोन ट्राई गरेको अफ आइरहेको थियो। म त मुनाको कुरा सुनेर पत्याउन पनि सकिरहेको थिइनँ। हिन्दी मुभी बन्टी और बब्लीको सिन याद आइरहेको थियो। अनि तिमी चाहिँ कहाँ गएकी थियौ भन त यत्रो 2 दिनसम्म? तिम्रो फोन पनि त अफ नै थियो मुना। म त मेरो दिदीको बच्चा भएर भर्जिनिया गएकी थिएँ एक हप्तालाई। तपाईँलाई के उत्तर दिनु भन्नु त? तपाईँको अनुहार कसरी फेस गर्ने भन्ने डर लागेर फोन अफ गरेँ। म त्यहीँ पार्किङ लटमै थच्केँ। 20 तारिकमा उसको मम्मीले मेरो मुवासँग कुरा गर्ने प्लान थियो मुना। 21मा उसको ग्रेजुएसन अनि अर्को महिना हाम्रो विवाह। समीर, उसले आफ्नो घरमा कसैलाई पनि भनेकी थिएन। मसँग पनि तपाईँको बारेमा खुलेर कुरा गर्दिनथे। मेरो दादा बोस्टनमा हुनुहुन्छ, कडा हुनुहुन्छ, थाहा पाउनु भयो भने मार्नुहुन्छ, कसैलाई नभन् भनेको थिए मलाई त। मेरो $5000 लगेकी छ। म आफै पनि उसलाई खोजिरहेको छु। वाउ, म त मुनाले भनेको कुरा पत्याउने कि नपत्याउने कस्तो दुविधामा थिएँ। अनि समीर दाई, अर्को कुरा, त्यस्तो मोटेसँग कसले बिहे गर्छ र भन्थे सुरु सुरुमा हजुरसँग डेट गर्न सुरु गर्दा। पछि फेरि मलाई समीर राम्रो लाग्छ पनि भन्थे। तपाईँलाई यो सबै कुरा सुनाउँदा तपाईँलाई हर्ट हुन्छ जस्तो लाग्यो। अनि यो सबै हुनबाट मैले रोक्न सक्थेँ जस्तो लाग्छ, तर मेरो अति मिल्ने साथी हो भन्ने सोचेर उसको कुरा सुने। I'm sorry दाई। मुनाको मुखबाट त्यति कुरा सुनेपछि म रन्थनिँदै त्यहाँबाट हिँडेँ। सुरुचि, तिमीले मलाई बलिको बक्रा बनायौ। घर परिवारमा सबैलाई भने भन्थ्यौ, त्यो पनि झुट रहेछ। रुन पनि सकिन मजाले, के भनेर रुन्थे र? दिन कटाउन गाह्रो भएको थियो। रातमा निदाउन झनै गाह्रो भएको थियो। बिस्तारै थाहा पाएँ उसको त कलेज पनि स्कलरसिपमा रहेछ। कोठामै थुनेर राखे आफैले आफैलाई। मेरो नजिकका केही बहिनीहरूले मेरो हालत थाहा पाएर भने, दाई हजुरको मन दुख्ला भनेर हामीले भन्नै सकेनौँ।
किनभने हजुर अति गहिरो मायामा हैसिन्थ्यो। तर कृष्ण दाईको जन्मदिनको दिनमा हजुरहरूको जोडी कस्तो राम्रो छ भनेर हामीले भन्दा सुरुचिले होइन उहाँ त मेरो साथी मात्र हो भनेकी थिए। के सुन्दै थिएँ बिस्तारै मैले? के म भ्रममा बाँचेको थिएँ त? उनले त मलाई नचाहिरहेकी पो रहेछिन् त। यही कुराहरू पहिल्यै भनिदिएको भए पनि हुन्थ्यो बहिनी जस्तो लाग्यो। तर म यस्तो ब्लाइन्ड लभमा थिएँ, उनीहरूले त्यति बेला भनेको भए पनि पत्याउँदिन थिएँ। पैसाकै लागि यो सबै गरेकी थियौ तिमीले सुरुचि? पैसै चाहिएको थियो भने भनेको भए हुन्थ्यो त। म कहिल्यै तिमीसँग मेरो पैसा वापस पनि लिन्न थिएँ। यसरी मेरो मन तोडेर मलाई रुवाएर कहाँ गएर खुसी हुन्छौ तिमी? रुन पनि कति रोएँ। सबैभन्दा मन त त्यस दिन भक्कानिएर आयो जुन दिन फोन गरेर मुवासँग रोएँ। मन थाम्नै सकिन। कसलाई भनौँ भनौँ भएको थियो। कृष्ण थियो त तपाईँको मिल्ने साथी, उसँग सेयर गर्न सक्नुहुन्थ्यो भन्नुहोला। त्यो 20 तारिकको दिन जब म सुरुचिको कोठामा गएर उनलाई भेटिनँ, त्यही दिन मैले कृष्णलाई कल गरेँ। उसको फोन पनि अफ नै थियो। मेसेज पनि गरेँ। त्यो राति पनि उसलाई कल गरेँ, अह लागेन। जुन दिनदेखि सुरुचिको फोन अफ थियो त्यही दिनदेखि कृष्णको फोन पनि अनरिचेबल आउन थालेको थियो। कृष्ण अरू केही साथीहरूसँग मिलेर बस्थ्यो, त्यहाँ पनि गएँ। म त त्यति बेला छाँगाबाट खसेँ जुन बेला कृष्णको रुममेटले भन्यो 17 तारिकको राति नै त्यहाँबाट निस्केको रे। सामान सबै त्यहीँ छोडेर अलिअलि लुगा मात्र लिएर गएछ। कहाँ जान लागेको भनेर उसको साथीले सोद्धा 4-5 दिनको लागि काम छ भनेर गएको रहेछ। म त के भन्नु, दुईजनाको फोन एकैपटक नलाग्नु, एउटा मान्छे 17 तारिकबाट यहाँ जान्छु नभनी निस्किनु, अनि अर्की मान्छे 18 तारिकबाट सुटुक्क सुटकेस बोकेर हराउनु, के यो संयोग होला त? सुरुचि, नायग्रा फल्समा तिमीले मलाई कसम खुवाएकी थियौ धोका त दिनुहुन्न भनेर। मैले त आफ्नो कसम पुरा गरेँ, तिमीलाई सधैँ माया गरेँ, धोका दिइनँ कहिले पनि। मैले त त्यस दिन तिमीलाई कसम खुवाउन भुलेछु मलाई धोका दिन्नौ नि भनेर। त्यही भएर त आज यति मिठो धोका दिएर अलप भयौ। मेरो शरीरको वजनमै समस्या थियो भने भनेकी भए हुन्थ्यो नि। मोटो हुनुभयो, दुब्लाउनु भनेर भनेकी भए त हुन्थ्यो त। तिम्रो लागि त म जे पनि गर्न तयार थिएँ। मान्छेको रूप, रङ र शरीरको आकारले मायामा फरक पर्छ जस्तो लागेकै थिएन। त्यही पनि मैले जिम जोइन गरेको थिएँ। मैले आफै महसुस गरेर नै गरेको थिएँ। सुरुचि, जसरी मेरो मन तोडेर अनि मलाई रुवाएर धोका दिएर गएकी छौ नि, तिमी पनि एक दिन अवश्य त्यसरी नै रुनेछौ, रुनेछौ तिमी पनि। त्यस बेला तिमीले मलाई सम्झिनेछौ, मेरो याद गर्नेछौ। तर म हुने छैन तिम्रो सामु सुरुचि।